चरणारविन्दमा सबै प्रकारले आफूलाई समर्पित गरिदिनुहुन्छ। जब भक्तले सबै प्रकारले भगवानको चरणमा आफूलाई समर्पित गर्छ नि, अनि भगवानले सबै थोक आफ्नो भक्तलाई दिने प्रयास गर्नुहुन्छ। त्यसैले भनिएको छ कि सबै त्यागेर जो भक्त मेरो नै आश्रित हुन्छन् ती भक्तलाई म सबै कुरा प्रदान गराउँछु। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। यहाँ विभीषणजीलाई अब आज श्री रामचन्द्रजीले यहाँ के गर्नुहुन्छ त? राजा बनाइदिनुहुन्छ। यसरी यहाँ सीता माताको भेट पनि भएको छैन, खोजी पनि भएको छैन, तर विभीषणजीलाई राज्य दिनुहुन्छ। सबैजना अत्यन्त आश्चर्यचकित हुन लाग्छन् कि विभीषणलाई राज्य प्राप्त भयो। यसरी आफ्नो शत्रु जसले सीता मातालाई त्यस्तो गरिरहेको छ, त्यही शत्रुको भाइलाई पनि क्षमा गरेर यहाँ राज्य दिनुहुने यति दयालु, यति कृपालु भगवान भन्दा अरू को हुन सक्छ होला र? प्यारे श्रद्धालु भक्तजनहरू, आफै चिन्तन गर्नुहोस्, आफै मनन गर्नुहोस्। यसरी अब यहाँ विभीषणजीको साथमा परामर्श लिएर अब रामचन्द्रजी आफ्नो जुन कार्य छ त्यो कार्यलाई अगाडि बढाउनुहुन्छ र भन्नुहुन्छ कि हे विभीषणजी, अब कसरी हामीले सीता मातासम्म पुग्ने, के गरेर हामीले यदि यो समुद्र पार गर्यौँ भने सीतालाई प्राप्त गर्न सक्छौँ। यहाँ विभीषणजीले अब भन्न लाग्नुहुन्छ, प्रभु श्रीराम, यो समुद्र त हजुरको पूर्वज हुन्, त्यसैले हजुरले आराधना गर्नुहोस्। आज प्रभु श्री रामचन्द्रजी समुद्रको तटमा बसिरहनु भएको छ र आराधना गर्न लाग्नु भएको छ, आराधना गर्नुहुन्छ। तर भनिएको छ कि धेरै समय बित्दाखेरि पनि समुद्रबाट केही पनि यहाँ उपाय प्राप्त हुँदैन। विनय न मानत जलद जडा गए तीन दिन बीते,
विनय न मानत जलधि जड गए तीन दिन बीते।
बोले राम सकोप तबा भय बिनु होइन प्रीति।
बोले राम सकोप तब भय बिन होइन प्रीति।
यसरी श्री रामचन्द्रजीले बारम्बार यहाँ विनय गरिरहनु भएको छ, तर समुद्रबाट केही पनि मार्ग प्राप्त हुँदैन। 3 दिन बितिसकेको थियो। अतः श्री रामचन्द्रजी आफ्नो आराधनाबाट उठ्नुहुन्छ र समुद्रलाई भन्न लाग्नुहुन्छ कि हे समुद्रदेव, आजसम्म इतिहास साक्षी छ कि इक्ष्वाकु वंशले कहिले पनि मागेको छैन, सधैँ दिएको मात्रै छ। तर आज मैले मार्ग मागिरहेको छु, किन? जगतको कल्याणको लागि, हितको लागि। आजसम्म इतिहास साक्षी छ कि श्री रामचन्द्रले जहिले पनि परोपकार मात्रै गरेको छन्, केवल दिएको मात्रै छन्। त्यसैले आज मैले विनयपूर्वक, विनम्रतापूर्वक तिमीसँग यो मार्ग मागिरहेको छु, परन्तु आफ्नो हठलाई नछोडेर, आफ्नो अहङ्कारलाई नछोडेर, आफ्नो अभिमानलाई नछोडेर तिमी यसरी बसिरहेको छौ। त्यसैले हे समुद्रदेव, मैले त सोचेको थिएँ तिमीलाई यो जगतमा सम्मानीय बनाउँछु, पूजनीय बनाउँछु, तर जसरी कुटिल व्यक्तिसँग प्रीति गर्नु व्यर्थ छ, जसरी मोहमा भएको व्यक्तिसँग ज्ञान दिनु व्यर्थ छ, त्यस्तै प्रकारले मैले सबै प्रकारले तिमीलाई विनम्रतापूर्वक, विनयपूर्वक, विनोदपूर्वक मागेको यो मार्गलाई तिमीले यति अहङ्कार गरिरहेको छौ। अहङ्कारबाट तिम्रो निश्चित पतन छ समुद्रदेव। तिमीलाई थाहा छ, जहाँ हनुमानजी हुनुहुन्छ, जहाँ हनुमानजी हुनुहुन्छ, स्वयं त्यस्तो हनुमानजी बलवानले त चाहनुभयो भने क्षणिक तिम्रो काल बन्न सक्नुहुन्छ, परन्तु तिमीलाई दिन चाहेको यो सन्मार्ग तिमीले बुझ्न चाहेनौ। त्यसैले हे लक्ष्मण, जाऊ धनुष बाण लिएर आऊ। आजसम्म त केवल रामको प्रेम मात्रै सारा संसारले देखेको थियो, तर आज अब यहाँ रामको क्रोध पनि संसारले देख्नेछ। यसरी श्री रामचन्द्रजी अत्यन्त कुपित हुनुभयो र समुद्र देवसँग भन्न लाग्नुभयो, जाऊ लक्ष्मण, धनुष बाण लिएर आओ, एकै समयमा यो समुद्रलाई म सुकाइदिन्छु, एकै समयमा समुद्रलाई सुकाइदिन्छु। यसरी धनुष बाण लिएर आएर धनुष बाण उठाउनु मात्रै भएको थियो। समुद्र देव आफूलाई थरथर कपाउँदै नतमस्तक भएर त्राहिमाम त्राहिमाम प्रभु, मेरो रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस् प्रभु, त्राहिमाम, मबाट ठुलो गल्ती भयो, म अभिमानमा आएर अहङ्कारमा आएर हजुरसँग यस्तो द्वेष राखे, म हजुरलाई मार्ग बताउँछु, यसरी मार्गबाट हजुरले सेतु बनाउनुहोस् जसको द्वारा हजुरले सीता मातासम्म पुग्न सक्नुहुन्छ। ती समुद्र देवले यहाँ अब भगवान श्री रामचन्द्रसँग भनेको यो चौपाई अत्यन्त प्रसिद्ध छ, जुन चौपाईलाई लिएर आज हामीले श्री रामचरित्र मानसमा खोट लगाउने गर्छौँ। समुद्र देवले भन्न लाग्दछन्, ढोल गवारा शूद्र पशु नारी,
ढोल गवार शूद्र पशु नारी,
सकल टाडना के अधिकारी,
सकल ताड़ना के अधिकारी।
ढोल गवारा शूद्र पशु नारी,
ढोल गवार शूद्र पशु नारी,
सकल टाडना के अधिकारी।
सकल ताड़ना के अधिकारी।
समुद्र देवले श्री रामचन्द्रजीसँग भन्न लाग्छन्, प्रभु ढोल गवार शूद्र पशु नारी, यानि कि हामी जस्तो अविवेकीलाई टाडन यानि कि अनुशासितमा राख्नु पर्दछ। जसरी आज हजुरले श्री रामचन्द्रजी कुपित हुनुभएको थिएन, तर कुपित भएको त्यहाँ देखाउनु भयो, किन? अनुशासित गराउनको लागि। त्यस्तै घरमा पनि आमा आफ्नो बालकको लागि रिसाए जस्तो गर्नुहुन्छ, हात उठाउनुहुन्छ, तर वास्तविक उहाँहरूको हृदयमा अथाह प्रेम हुन्छ। त्यस्तै प्रकारले टाडनको अर्थ हुन्छ अनुशासित गर्नु। र भनिएको छ सम्पूर्ण श्री रामचरित्र मानसमा कहीँ कतै नारीको निन्दा गरिएको छैन, तर केवल यो चौपाईलाई मात्रै लिएर हामीले भन्ने गर्छौँ कि श्री रामचरित्र मानसले त नारीको निन्दा गरेको छ। गोस्वामी तुलसीदासजी जसले सबरी माताको चरित्रलाई लेख्नुभयो, गोस्वामी तुलसीदासजी जसले माता अनुसयाको चरित्रलाई श्री रामचरित्र मानसमा लेख्नुभयो, उहाँ कसरी नारी निन्दक हुनुहुन्छ श्रद्धालु भक्तजनहरू। गोस्वामी तुलसीदासजी जो स्वयं श्री सम्प्रदायको हुनुहुन्छ, जसको प्रवर्तक, जसको आचार्य स्वयं जगत जाननी श्री जानकीजी हुनुहुन्छ। सीतानाथ समारम्भाम रामानन्दार्य मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। श्री रामानन्दीय वैष्णव सम्प्रदायको प्रवर्तक र आचार्य साक्षात् श्री जानकीजी नै हुनुहुन्छ। उहाँबाट आरम्भ भएको यो सम्प्रदायमा गोस्वामी तुलसीदासजी पनि एक शिष्यको रूपमा रहेर उहाँले आफ्नै इष्टदेवको कसरी अपमान गर्न सक्नुहुन्छ? त्यसैले हामीले जहिले पनि कथाको आशय र प्रसङ्गलाई बुझ्ने प्रयास गर्नुपर्दछ। यहाँ नारीको निन्दा गरिएको होइन, अपितु भन्न खोजिएको हो कि जहिले पनि हामीले संरक्षण गर्नुपर्दछ, अनुशासनमा राख्नुपर्दछ। इङ्ग्लिसमा एउटा भनाइरहेको छ, spare the rod spoil the children. यदि हामीले त्यसको अर्थलाई केवल यसरी मात्रै बुझ्ने हो भने स्पेयर the rod यानि कि डन्डा उठाऊ र आफ्नो बच्चालाई मजाले पिट, यदि त्यसरी बुझ्ने हो भने के हुन्छ त? आफ्नो बच्चालाई कुट्ने मात्रै भन्ने बुझिन्छ। तर यसको वास्तविक अर्थ यो हो कि आफ्नो बालबालिकालाई अनुशासनमा राख्नु पर्दछ। त्यसैले spare the rod spoil the children यानि कि यही अर्थ श्री रामचरित्र मानसको यो चौपाईबाट हामीलाई सूत्रपात हुन्छ कि ढोल गवार सूत्र पशु नारी।
शूद्र ढोल गवार भन्नुको तात्पर्य यहाँ जातिलाई भन्न खोजिएको होइन, अपितु जो शिक्षित छैनन्, जो अविवेकी छन्, त्यस्तो व्यक्तिको पनि संरक्षण गर्नुपर्दछ। किनकि भनिएको छ, जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते। जन्मबाट नै कोही व्यक्ति शूद्र हुँदैन, अपितु संस्कारद्वारा नै त्यो व्यक्ति महान हुन्छ। अतः जहिले पनि कथा श्रवण गर्दा, प्रसङ्ग श्रवण गर्दा हामीले प्रसङ्ग अनुसारको त्यहाँ शब्द के कारणले प्रयोग भएको यो सन्त सद्गुरुहरूको मुखारविन्दबाट श्रवण गर्न अत्यन्त आवश्यक रहेको छ। र आजको कथा प्रसङ्गको सूत्र पनि यही सिक्नुपर्दछ कि हामीले संस्कारात् द्विज उच्यते, यानि कि संस्कारवान बन्नुपर्छ, सुशिक्षित बन्नुपर्छ। यसबाट नै राष्ट्रको उत्थान हुन्छ, जगतको कल्याण हुन्छ, जसलाई हाम्रो पूज्य श्री सद्गुरुदेव भगवानले पञ्चसह नाम दिइबक्सेको छ। र त्यो पञ्चसह हुन्छ शिक्षा, स्वास्थ्य, संस्कार, समृद्ध र शान्ति। कस्तो दिनचर्या, कस्तो भोजन गर्नु र कस्तो शिक्षा, सत्शिक्षा प्राप्त गर्नु, यसरी पञ्चसको माध्यमबाट आफ्नो जीवनलाई कल्याण गर्नुपर्दछ। यो प्रसङ्ग म हजुरहरूलाई भोलि सुनाउँछु। अब आज यहाँ हनुमानजी महाराज सीताजीको खोजी गर्नको लागि सम्पूर्ण राम दललाई लिएर जानको लागि सेतु बनाउँदै हुनुहुन्छ। यो प्रसङ्ग हामी भोलि श्रवण गर्नेछौँ। आउनुहोस् सबैजना मिलेर भगवान नाम सङ्कीर्तन गर्दै, आरती गर्दै आजको कथालाई समापन गरौँ। सीताराम हनुमान, सीताराम हनुमान,
हनुमान सीता